प्रदेश अध्यक्षज्यू, कर्णाली प्रदेशका अध्यक्ष श्री प्रेमबहादुर भण्डारीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
चुच्चे ढुङ्गो उही टुङ्गो भने जस्तो वास्तवमा आज जति धेरै कुरा गरे पनि अत्यन्तै अव्यवहारिक ढङ्गबाट र विवेकहीन ढङ्गबाट जुन औषधि ऐनको दफा 11 को 3 र 5 जारी गरियो, आज सबैको ध्यान त्यसैमा केन्द्रित भएको चाहिँ सन्दर्भ छ। देशैभरि रहेका हामी तीनवटै औषधि व्यवसायी सङ्घका छाता सङ्गठनहरूको चाहिँ संलग्नतामा र ऐक्यबद्धतामा देशैभर सञ्चालन भएको अत्यन्तै भद्र, अनुशासित, शिष्ट र उपलब्धिमूलक आन्दोलन र आन्दोलनलाई अहिले हाल देशमा चुनावी सरकारका रूपमा स्थापित भएको चुनावी सरकारले जुन ढिलो भए पनि हाम्रो चाहिँ आन्दोलन र मागलाई सम्बोधन गर्ने जमर्को गर्यो। यसका लागि हामीले राज्यलाई चाहिँ अहिलेको सरकारप्रति हामीले चाहिँ सम्मान प्रकट गर्नुपर्दछ र उक्त आन्दोलनपछि जुन एउटा चाहिँ सहमति, तीन बुँदे समझदारी सहमति जुन चाहिँ गरिएको अवस्था छ, आज सबै औषधि व्यवसायीहरू, देशैभरिका सबै औषधि व्यवसायीहरू त्यसमा केन्द्रित हुन र त्यसलाई अक्षरशः पालना गर्न, कार्यान्वयन गर्न र त्यसमा सबै पक्ष चाहिँ इमान्दार भएर अगाडि बढ्नका निमित्त हामी औषधि व्यवसायीहरू आज चाहिँ सबै सजग, सचेत र सबैको ध्यान त्यसैमा केन्द्रित भएको कुरा म यस सम्मानित सभा समक्ष राख्न चाहन्छु। र सम्बन्धित निकाय, राज्य, विशेष गरेर हामी आज विशेष गरेर आजका प्रमुख अतिथि सबै हामी चाहिँ केन्द्रित हुन चाहन्छौँ। यो समस्याको सुरुवात र यो समस्याको उठान नै हाम्रो औषधि व्यवस्था विभागबाट भएको हो भन्ने हामी चाहिँ हाम्रो बुझाइ छ। यदि हाम्रो बुझाइ गलत छ भने यहाँले स्पष्ट पारिदिनु हुन हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ। हामीसँग सरोकार राख्ने हामीलाई नियमन गर्ने औषधि व्यवस्था विभाग यसको समस्याको जरो नै त्यहीँ छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ। त्यसकारण यसको समाधान पनि त्यहीँबाट सुरु हुनुपर्छ भन्ने चाहिँ हामी चाहन्छौँ। र त्यसकारण हाम्रो राज्यसँग भएको जुन तीन बुँदे सहमति छ यसलाई दायाँ बायाँ गरेर भोलिको दिनमा यसलाई दायाँ बायाँ गरेर यो या त्यो बहानामा यसलाई चाहिँ जाल झेलका माध्यमबाट यसलाई चाहिँ तुहाउने यदि प्रयास गरियो भने देशैभरिका औषधि व्यवसायहरूको तागत तपाईँहरूलाई हामी देखाइदिनेछौँ। यसमा तयार भएर बस्नुहोला, हामी देखाइदिन्छौँ। हामी अस्ति हामीले एकदम शिष्ट, भद्र र अनुशासित आन्दोलन हामी चाहिँ देशैभर गरेर देखाएको छौँ। तपाईँहरूलाई हामीले शिष्टता प्रदर्शन गरेका छौँ, भद्रता प्रदर्शन गरेका छौँ, अनुशासन प्रदर्शन गरेका छौँ। यिनी तिनवटा कुरा उल्लङ्घन भएर पनि हामी प्रस्तुत हुन सक्छौँ। यस विषयमा म सबैको ध्यान आकर्षण गर्न चाहन्छु। हामी त्यो लेभलमा जान चाहँदैनौँ। हामी मर्यादित व्यवसायको चाहिँ वकालत गर्छौँ। हामी मर्यादित व्यवसाय र मर्यादित पेसा हामी चाहिँ चाहन्छौँ। त्यस कारणले संविधानले दिएका चाहिँ अधिकार पनि कुण्ठित हुने गरेर संविधानले दिएका अधिकारहरूको पनि यहाँ चाहिँ वास्ता नगरिकन चाहिँ आएको कहीँ हुन्छ, दुनियाँमा कहीँ हुन्छ। व्यवसाय ल ठिक छ, त्यो हाम्रो औषधि चाहिँ हाम्रो व्यवसायको अथवा हाम्रो चाहिँ हामीले पाएको चाहिँ अनुमतिको म्याद अगावै त नवीकरण गर्न सकिन्छ। त्यसको भोलिपल्ट डबल डबल जस्तो तिरेर अथवा चाहिँ दोब्बर जरिमाना भन्ने केही हुन्छ। अनि 30 दिन लाग्यो भने त खारेजै हुने, त्यसले चाहिँ व्यवसायबाट पलायन हुने पनि केही व्यवस्था हुन्छ। यस्ता अव्यवहारिक खालका चाहिँ कानुनहरू ल्याउँदाखेरि कानुन ल्याउने मान्छेहरूले पनि यो विषयमा सोच्नुपर्छ। तपाईँहरूको विवेकको पनि हामीले मूल्याङ्कन गरिरहेका छौँ। नेपाली जनता त्यति हुस्सु छैनन्, त्यति लाडा छैनन्। तपाईँहरूले यसरी अन्डर एस्टिमेट गर्न पाइँदैन। त्यस कारणले म यो प्रदेश अध्यक्षहरूलाई चाहिँ सम्मान गरेर दिएको थोरै समयलाई धेरै यहाँहरूको समस्या, हामी धेरै भाषण सुनिसकेका छौँ, भाषण हामीले मन पराउँदैनौँ। हामीले चाहिँ रिजल्ट मोटिभ्स र रिजल्ट ओरिएन्टेड कामहरूको चाहिँ हामी पक्षमा चाहिँ छौँ। त्यस कारणले म धेरै लामो भाषण गर्न चाहँदैन। भाषणै गर्ने हो भने एक घन्टासम्म पनि भाषण गर्न सकिन्छ। भाषण चाहिँ आजको चाहिँ महत्त्वको विषय होइन। आज चाहिँ रिजल्ट ओरिएन्टेड कुरा चाहिँ हामीलाई चाहिँ चाहिएको अवस्था हो। त्यस कारणले सबै तहलाई, सबै पक्षलाई आफ्नो ठाउँबाट इमान्दार भएर चाहिँ अगाडि बढ्नका निमित्त म चाहिँ हार्दिकतापूर्वक अझ पनि हामी अनुरोध गर्न चाहन्छौँ। हाम्रो अनुरोधलाई चाहिँ व्यवस्था गरिएको अवस्थामा हामी चाहिँ हाम्रो शक्ति, हाम्रो तागतलाई चाहिँ एकपटक चाहिँ सडकमा ल्याएर चाहिँ देखाउन हामीलाई बाध्य नबनाउनुहोस् भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
अब म शुभकामना मन्तव्यका लागि सुदूरपश्चिम प्रदेशका अध्यक्ष श्री गजेन्द्र देव लेखकज्यूलाई अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक तथा आज नेपाल औषधि व्यवसायी सङ्घको 52औं साधारण सभाका सञ्चालकज्यू, नेपाल औषधि व्यवसायी सङ्घको 52औं साधारण सभाका आदरणीय अध्यक्ष तथा नेपाल औषधि व्यवसायी सङ्घका केन्द्रीय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि औषधि व्यवस्था विभागका महानिर्देशकज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा मञ्चमा आसीन आदरणीय व्यक्तित्वज्यूहरू, औषधि व्यवसायी सङ्घका निवर्तमान अध्यक्ष लगायत पूर्व अध्यक्षज्यूहरू र सातवटै प्रदेशबाट आजको यस सम्मानित सभामा पाल्नुभएका सम्पूर्ण औषधि व्यवसायी मित्रहरूमा म सबैभन्दा पहिले नेपाल औषधि व्यवसायी सङ्घ सुदूरपश्चिम प्रदेशका तर्फबाट र व्यक्तिगत रूपले मेरा तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। औषधि व्यवसायी सङ्घका धेरै साधारण सभाहरूमा एटेन्ड गरियो, धेरै समस्याहरूका बारेमा हामीले यसभन्दा अगाडि बोल्ने र सुन्ने मौका पाएका थियौँ। तर आज मभन्दा पहिला बोल्नुभएका मेरा आदरणीय समकक्षी छवटै प्रदेश अध्यक्षज्यूहरूको एकमुष्ट आवाज जहाँ केन्द्रित भएर बसेको छ, मेरो आवाज पनि त्यही छ। औषधि ऐन 2035 लाई जुन संशोधनका नाममा ल्याएर औषधि व्यवसायलाई धराशायी पार्ने र व्यवसायीहरूलाई विस्थापित गर्ने किसिमको ऐन जुन आएको छ त्यो हामीलाई मान्य छैन। त्यसमा पुनर्विचार गरियोस् भनेर म मेरो सम्पूर्ण औषधि व्यवसायी मित्रहरूका तर्फबाट म आजका कार्यक्रमका प्रमुख अतिथिज्यू समक्ष यो निवेदन गर्न चाहे। औषधि ऐन ल्याउनुपर्छ भनेर जन्माएको संस्था, जुन संस्थालाई औषधि व्यवस्था विभागलाई जन्माउनुपर्छ र औषधि ऐन ल्याउनुपर्छ भनेर एडभोकेसी गर्ने संस्था औषधि व्यवसायी सङ्घलाई नै त्यही ऐनको माध्यमबाट त्यही ऐनलाई गलत तरिकाले संशोधन गरेर त्यही संस्थालाई जुन डुबाउने र धराशायी गर्ने दुष्प्रयास अहिले राज्यका तर्फबाट भएर व्यवसायीहरूलाई त्रसित गर्ने, व्यवसायीहरूलाई विस्थापित गर्ने जुन अहिले नियत राखिएको छ, यसप्रति हाम्रो घोर आपत्ति रहेको छ। र यसमा अहिलेको जुन 3 बुँदे सहमति भएको छ, यसको साक्षी स्वामी आज विशेष प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित हुनुहुन्छ। हामी उहाँहरूलाई के विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ भने त्यो 3 बुँदे सहमतिलाई चाँडोभन्दा चाँडो कार्यान्वयनमा लगेर औषधि व्यवसायीहरूलाई दोस्रो पटक आन्दोलन हुनबाट जोगाएर यहाँहरूले यसको श्रेय हाम्रो महानिर्देशकले लिनुहोस् भन्ने म विनम्रतापूर्वक अनुरोध गर्दै आजको यो 52औं केन्द्रीय साधारण सभाको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय हिन्द।
धन्यवाद अध्यक्ष सुदूरपश्चिम प्रदेश। अब शुभकामना मन्तव्यकै क्रममा हाम्रो आतिथ्यतालाई स्वीकार गरी हाम्रो यो 52औं केन्द्रीय वार्षिक साधारण सभालाई भव्य र सभ्य तरिकाले सफल पार्नका लागि अतिथिको निम्तालाई स्वीकार गरी आउनुभएका हाम्रा अतिथि नेपाल पशुपन्छी औषधि व्यवसायी सङ्घका केन्द्रीय अध्यक्ष श्री रितेश रिमालज्यूलाई आफ्ना शुभकामना मन्तव्य व्यक्त गरिदिन हुनको लागि अनुरोध गर्दछु।
हाम्रो सङ्घ 2047 सालमा स्थापना भएको हो। त्यो स्थापना हुनुभन्दा पहिले हाम्रा सङ्घका सदस्यहरू, धेरै सदस्यहरू यहाँहरूको सङ्घका सदस्य थिए। केही साथीहरू केन्द्रीय कार्य समितिमा पनि बसेर काम गरेका थिए र 47 सालपछि पनि धेरै पछिसम्म यहाँहरूको सङ्घमा सक्रिय रूपमा सहभागी भएका थिए। र अहिले हाम्रो कुनै अन्तर्द्वन्द्वको कारणले अर्को सङ्घ खुलेको होइन। हाम्रो प्रकृति यहाँहरूको भन्दा केही फरक भएको र हामीले दुईटा विभागमा हाम्रो भूमिका निर्वाह गर्नुपर्ने भएको हुनाले हाम्रो माग चाहिँ यहाँहरूको सङ्घबाट मात्रै सम्बोधन हुन सक्दैन भनेर अर्को सङ्घ गठन भएको हो। र बिचको केही समय हाम्रो बिचमा दूरी थियो। म कार्यवाहक अध्यक्ष र उपाध्यक्षको भूमिका हुँदाखेरि यहाँहरूको केन्द्रीय अध्यक्ष मृगेन्द्र मेहर श्रेष्ठसँग उहाँको के अरे अधिवेशन पश्चात नै उहाँहरूको उसमा मैले हातेमालो गर्दै प्रत्येक कार्यक्रममा यहाँहरूलाई सहभागिता दिँदै र यो चितवनै नगरीमा 2080 साल पुस 24-25 को महाधिवेशनबाट म अध्यक्ष निर्वाचित भएपछि पहिलो बैठकबाट यहाँको सङ्घको अध्यक्षलाई केन्द्रीय कार्य समितिले हाम्रो सङ्घको सल्लाहकार रूपमा नियुक्ति गरेर आज हामी उहाँलाई सल्लाहकार बनाएर अगाडि बढेका छौँ। र यहाँहरूले देखिरहनु भएको छ, हिजो भएको सङ्घर्षको कार्यक्रममा हाम्रो सङ्घको यहाँहरूसँग हातेमालो गर्दै सम्पूर्ण आन्दोलनको कार्यक्रमदेखि कुनै पनि प्रोग्राममा हाम्रो प्रत्यक्ष रूपमा हामी यहाँहरूसँग जोडेका छौँ। त्यसले गर्दाखेरि हामी औषधि पशुपन्छीको बेचे पनि हामी उपभोग चाहिँ यहाँहरूकै औषधि गर्छौँ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु।
यो 52औं साधारण सभामा जुन प्रमुख अतिथिको भूमिका निर्वाह गरिरहनु भएको छ औषधि व्यवस्था विभागका डिजी साहब, अत्यन्त आदरणीय डिजी साहब हुनुहुन्छ। यो उहाँले हाम्रो समस्याको विषयमा पुरै कुरा जानकारी छ र अगाडिका वक्ताहरूले धेरै कुरा गरिसक्नु भएको छ, त्यो कुरातिर म गइनँ। म यो कार्यक्रमबाट यो मेरो वक्तव्य पछाडि म निस्किनु पर्नेछ, त्यसले गर्दाखेरि उहाँको भाषण चाहिँ मैले पुरा सुन्न पाउँदिनँ। उहाँलाई के आग्रह गर्छु भने जुन माइकबाट बोलेका कुराहरू, जुन आवाज छ, जुन त्यो भित्रको पीडा छ, त्यो पीडालाई यहाँहरूले सम्बोधन गरेर आज साधारण सभाबाट फर्केर जाँदाखेरि साथीहरू चाहिँ हाम्रो माग पुरा हुने र यो उधारो सम्झौता होइन, यो ललिपप देखाएको होइन, यो चाहिँ हाम्रो वास्तविक सम्झौता गर्यो र भोलि कार्यान्वयन हुन्छ भन्ने कुराको आश्वस्त गराएर जानुहुन्छ भन्ने आशा राख्दै म यहाँहरूलाई पुनः हाम्रो सङ्घलाई बोलाएर एउटा अतिथिको रूपमा यहाँ आसन ग्रहण गराएर मलाई दुई शब्द बोल्न दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
रितेश रिमालज्यू, केन्द्रीय अध्यक्ष नेपाल पशुपन्छी औषधि व्यवसायी सङ्घ, शुभकामना मन्तव्यको क्रममा हाम्रो आतिथ्यतालाई स्वीकार गरी पाल्नुभएका नेपाल औषधि उत्पादक सङ्घका अध्यक्ष श्री विप्लव अधिकारीज्यूलाई आफ्नो छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
पूर्व सन्ध्यामा म यस संस्थाका संस्थापक अध्यक्ष पुष्पलाल राजभण्डारीप्रति चाहन्छु। यस कार्यक्रमका सभापतिज्यू आदरणीय, आज 52औं वर्षमा आउँदाखेरि यो देशमा औषधि क्षेत्र, यो देशमा औषधि बन्न सक्छ, बनाउन सकिन्छ भन्ने कुरा पनि एनसिडिएको सुरुवातबाटै भएको हो। 2035 सालभन्दा पहिला 2030 सालमा औषधि क्षेत्रमा यो देशमा औषधि क्षेत्रलाई सबल, सक्षम र दृढ बनाउनुपर्छ भनेर स्थापना भएको यस संस्थाप्रति म हार्दिक नमन गर्न चाहन्छु। धेरै छन् औषधि उत्पादक सङ्घ र एनसिडिए बीच धेरै सहकार्य गर्न सकिन्छ। मलाई औषधि क्षेत्रमा यति लामो इतिहास भएको संस्था एनसिडिए र हामी एपोन औषधि उत्पादक सङ्घ यो देशलाई औषधिमा आत्मनिर्भर बनाउन सकिन्छ भनेर लागेको औषधि उत्पादक सङ्घसँग हामीले धेरै सहकार्य गर्नुपर्नेछ। आज पनि यति लामो इतिहास भए पनि हामी औषधि उत्पादक र तपाईँहरू इम्पोर्टर, तपाईँहरू आफ्नो बजारमा भएका प्रतिनिधिहरूलाई सोधेर आफ्नो बजारमा जानुपर्ने परिस्थिति छ। केही संस्थाले हामीलाई आज पनि भिजा लगाएर हामीलाई औषधि क्षेत्रमा काम गर्न जान बाध्य बनाएको छौँ। यस्ता बाध्यकारी प्रबन्धलाई औषधि व्यवसायी सङ्घ र औषधि उत्पादक सङ्घ सामूहिक रूपमा लडेर यस्ता खालका प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्नेछ। सबै संस्थाप्रति सम्मान गरौँ, तर कसैको पनि सिन्डिकेट औषधि क्षेत्रमा नहोस्। त्यो नियामक निकाय होस्, व्यवसाय होस् अथवा अरू कुनै क्षेत्र, यसको पनि म यो 52औं चाहिँ महाधिवेशनमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो एउटा धारणा छ, औषधि क्षेत्रमा हामी धेरै धेरै चाहिँ सङ्घ संस्थाहरू भइसकेका छौँ। मैले भोलि अब यहाँहरूको बन्द सत्र पनि छ, अध्यक्षज्यूसँग मैले बेला बेलामा भन्ने गरेको हुन्छु, हामी एउटा महासङ्घको अवधारणामा जाउँ, अग्रणी भूमिका औषधि व्यवसायी सङ्घले खेलोस्, हामी महासङ्घको लागि औषधि उत्पादक सङ्घ सधैँ प्रतिबद्ध भएर अगाडि बढ्नको लागि तयार छौँ पनि यही 52औं साधारण सभाबाट म व्यक्त गर्न चाहन्छु। हामीलाई तपाईँहरूले माया गर्नुपर्नेछ। हामी यो देशमा औषधि आत्मनिर्भर बनाउँछौँ भनेर अगाडि बढेका छौँ। यो देशलाई औषधि आवश्यक छ। यो माटोलाई हामीले माटो सुहाउँदो गरी औषधि उत्पादन गरेर स्वदेशकै औषधि खुवाउनु पर्नेछ। हामीलाई तपाईँहरूको सहयोग अत्यन्त धेरै छ। हामीले बनाउन सक्ने, हामीले गर्न सक्ने के के हुन सक्छ, औषधि व्यवसायी सङ्घको यो सम्मेलनबाट कम्तीमा नेपालीलाई यति उत्पादन गर्न दिउँ भन्ने पनि तपाईँहरूको बन्द सत्रबाट पास गरेर लिएर आइदिनुहोस्। मलाई त्यसले एकदम आभार पनि हुन्छ र यो देशको लागि पनि तपाईँहरूको केही योगदान जस्तो पनि देखिन्छ। केही जटिलताहरू छन् नियामक निकायमा। अहिले नारायण सर हुनुहुन्छ, उहाँ अत्यन्त औषधि क्षेत्रलाई सुदृढ बनाऊ, सुधार बनाऊ, सुधार गरौँ र अगाडि बढौँ भन्ने सोच राखेर आउनुभएको छ। उहाँप्रति हार्दिक नमन छौँ। हामी सबैले विश्वास गरेको पात्र पनि हुनुभयो, हाम्रा अग्रजहरूले विश्वास गरेको पात्र पनि हुनुभयो। त्यसको बावजुद पनि केही चिजहरू कमी छ हामीमा। मैले सधैँ भन्ने गर्छु, औषधि व्यवस्था विभागमा पूर्वाधार जनशक्ति नभएको कारणले गर्दाखेरि ओभर रेगुलेसनमा गयो। मैले सधैँ भन्छु, यो एकदम यथार्थ कुरा हो। उहाँहरूले औषधि क्षेत्रलाई सुचारू गर्नुपर्नेछ, यसलाई व्यवस्थित बनाउनु पर्नेछ, यसलाई मर्यादित बनाउनु पर्नेछ। तर राज्य आँखा चिम्लेर औषधि व्यवस्था विभागलाई उचित जनशक्ति दिने स्थितिमा छैन, दिइरहेको छैन, जसको मारमा हामी सम्पूर्ण व्यवसायीहरू परिरहेको अवस्था छ। औषधि क्षेत्रलाई सबल बनाउनु पनि पर्नेछ र उहाँहरूसँग जनशक्ति लगायत अन्य कुराहरूको अभाव पनि छ। समग्रमा भन्ने हो भने औषधि व्यवस्था विभागलाई गरेको, राज्यले गरेको यो व्यवहार हामी सम्पूर्ण व्यवसायीहरूको लागि घात हो। मैले भन्छु, हामी 30,000 औषधि पसलहरू भइसक्यो र हामी केही आजको दिनमा 120वटा चाहिँ स्वदेशी औषधि उद्योगहरू दर्ता भएका छन्। आयुर्वेदका यत्तिकै चाहिँ उत्पादनहरू यहाँ सुरु भएका छन्, आयुर्वेदको इम्पोर्ट भएको छ। तर औषधि व्यवस्था विभाग आजभन्दा 40 वर्ष अगाडिको पूर्वाधारमै चलिरहेको अवस्था छ। यो संस्थाले अब लामो समय यसलाई परिवर्तन गर्न सकिएन भने हामीलाई नियमन गर्न सक्दैन। यो प्रष्ट कुरा हो, यो सबैले बुझेको कुरा पनि हो। त्यही भएर हामी व्यवसायी मात्रै होइन, औषधि व्यवस्था विभागलाई पनि सुदृढ बनाएर अगाडि लाने कुरामा पनि सामूहिक पहल गर्नको लागि जरुरी छ। हामी एकबद्ध हुन जरुरी छ। औषधि व्यवस्था विभागले बेला बेलामा नीति लिएर आउने गरेको छ, विभिन्न नीति। अहिले यो प्रमाणपत्र खारेजीवाला कुरा तपाईँहरूलाई जस्तो समस्या छ, हामीलाई पनि उत्पादन बजारवाला प्रमाणपत्रको उस्तै खालको समस्या छ। यो समस्याको समाधान हुन्छ भनेर नेपाल सरकारले प्रतिबद्धता जारी गरिसकेको हुनाले यसको बारेमा मैले धेरै कुरा बोल्दिनँ। तर राज्य निकायले अहिले पनि राज्यले कन्ट्रोल गर्ने कुरामा एन्टिबायोटिकलाई के एन्टिबायोटिकहरू बाहिरी बजारमा बिक्री गर्न नदिने, बाहिरी औषधि पसलमा बिक्री गर्न नदिने भनेर सुरु गरिएको छ। हस्पिटल फार्मेसीले बिमाले हामीलाई पैसा तिर्न सक्दैन, भित्र चाहिँ कुनै पनि बिरामीले भित्र त्यो औषधि पाएन भने बाहिरबाट किन्ने अधिकार छ कि छैन? आजको परिस्थितिको पनि अलिकति कल्पना गर्न जरुरी छ। भित्र औषधि पसलमा पाइँदैन, हस्पिटल फार्मेसीमा पाइँदैन, बिमाको काउन्टरमा पनि पाइँदैन त्यो औषधि र एउटा सामान्य नागरिकले औषधि प्राप्त गर्ने अधिकारबाट वञ्चित भएको अवस्था छ। त्यही भएर यसलाई पनि एकचोटि पुनरावलोकन गर्नको लागि जरुरी छ भनेर म महानिर्देशकज्यूलाई अनुरोध पनि गर्दछु। हामीलाई नेपालमा विदेशी कम्पनीहरूको कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङ र नेपालमै भएका उद्योग बीच पनि कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङको लागि चाहिँ केही नीतिहरू लिएर आइदिनको लागि पनि म महानिर्देशकज्यूलाई अनुरोध गर्दछु। अघि सम्मानित यस संस्थाको अध्यक्षज्यूले पनि यसको बारेमा बोलिसक्नु भएको छ। मैले धेरै कुरा राखिनँ। यो 52औं साधारण सभा यहाँहरूको सफलतापूर्वक सम्पन्न होस् र औषधि क्षेत्रलाई अझ सबल, सुदृढ र पारदर्शी बनाउँदै लिएर जान सकियोस् भन्दै म यहाँहरूको पुनः फेरि म अधिवेशनको चाहिँ सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
श्री विप्लव अधिकारीज्यू, अध्यक्ष नेपाल औषधि उत्पादक सङ्घ, भर्खरै हाम्रो माझमा हाम्रो आतिथ्यतालाई स्वीकार गर्दै हाम्रा अतिथि श्री शम्भु शाहज्यू, औषधि व्यवस्था विभाग वीरगञ्ज शाखाको प्रमुख हुनुहुन्छ। उहाँलाई हामी जोरदार तालीका साथ स्वागत गरौँ। नेपाल पशुपन्छी औषधि व्यवसाय सङ्घका केन्द्रीय अध्यक्ष श्री रितेश रिमालज्यूको आफ्नो कार्यव्यस्तताको कारणले गर्दा यस समारोहबाट बिदा लिनुपर्ने भएकोले म श्री रितेश रिमालज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि यस कार्यक्रमका सभापति एवं केन्द्रीय अध्यक्ष श्री प्रकाश कुमार खण्डेलवालज्यूलाई अनुरोध गर्दछु। केन्द्रीय सल्लाहकार श्री विष्णुबहादुर खड्काज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक यस संस्थाका महासचिवज्यू, नेपाल औषधि व्यवसायी सङ्घको आजको यो 52औं साधारण सभाका श्रद्धेय अध्यक्षज्यू, यस समारोहका प्रमुख अतिथि औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालज्यू, व्यासमा आसीन हुनुभएका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिगणहरू, केन्द्रीय कार्य समितिका पदाधिकारी साथीहरू, सदस्य साथीहरू, विभिन्न 7वटा प्रदेशबाट पाल्नुभएका प्रदेश अध्यक्षज्यूहरू, पदाधिकारी साथीहरू, सदस्य साथीहरू र अधिराज्यभरिबाट जिल्ला शाखाबाट पाल्नुभएका अध्यक्षज्यूहरू र विभिन्न समितिका सदस्यज्यूहरू र औषधि व्यवसायी सङ्घका कर्मचारी साथीहरू, पत्रकार साथीहरू, सबैमा मेरो नमस्कार। आज औषधि व्यवसायी सङ्घ केन्द्रको 52औं साधारण सभामा मलाई पनि केही कुराहरू राख्ने अवसर दिनुभएकोमा अध्यक्षज्यू लगायत साथीहरूलाई हृदयदेखि म आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा हामी धेरै ढिला गरेर यो साधारण सभा हामी सम्पन्न गर्दैछौँ। वास्तवमा एक वर्षका हाम्रा समस्याहरू, हाम्रा पीडाहरू, हामीले गरेका गतिविधिहरू, राज्यले हामी माथि गरेको थिचोमिचो र राज्यले विभिन्न बखतमा गरेका ऐनहरू, संशोधनहरूका हामीमा कस्तो खालको समस्या छ, त्यो समस्या चिर्नका लागि र विगतमा भएका समस्याहरूलाई जुत्ने र आफ्नो व्यवसाय पनि व्यवस्थित रूपमा मर्यादित रूपले सञ्चालन गर्ने र अब आउँदो वर्षका लागि हामी कस्तो खालको रणनीति बनाउने भन्ने हिसाबले आज हामी 22औं साधारण सभा हामी गरिरहेका छौँ। आज संजोग पनि लाग्छ मलाई, म 2042 सालदेखि औषधि व्यवसायमा प्रवेश गरेको मान्छे, मलाई लाग्छ म 8-9 क्लासमा पढिरहेको अवस्थामा म व्यवसाय सुरु गरेको। केही वर्षपछि फेरि थोकमा पनि प्रवेश गरौँ भन्ने मनसायले जति बेला औषधि व्यवस्था विभाग नेपालगञ्ज शाखा, भेरी अञ्चल शाखा थियो, त्यो शाखामा गएर थोक औषधि पसल दर्ता गर्दै जाँदा आजकै प्रमुख अतिथि नारायण प्रसाद ढकालज्यूले मेरो फर्म दर्ता गर्नुभएको थियो। उहाँकै प्रमुख आतिथ्यमा हामीले यो कार्यक्रम गर्दै गर्दा एकदमै हर्षले म गदगद भएको छु। वास्तवमा भन्ने हो भने धेरै समय भयो र औषधि व्यवस्था व्यवसायी सङ्घ र औषधि व्यवस्था विभागको जुन खालको सम्बन्ध हुनुपर्थ्यो, वास्तवमा त्यो सम्बन्ध यदाकदा कुडिएको अवस्था छ। त्यसै कारण गत 15 गते देशभरि भएका औषधि व्यवसायीहरूले राज्यका विरुद्ध त होइन, आफ्नो व्यवसाय संरक्षण गर्नको लागि र आफ्नो व्यवसायलाई मर्यादित गराएर हामी सञ्चालन गरिरहेका छौँ, गर्न पाउनुपर्छ र राज्यले अनाधिकृत तरिकाले ऐन संशोधन गरेर हामीलाई हात बाँधेर तिम्रो व्यवसाय गर भन्ने जुन कुचेष्टा गरेर ऐन संशोधनका नाममा, त्यसको लागि अहिले यहाँ महानिर्देशकजी हुनुहुन्छ, उहाँले यदि साँच्चीकै मनभित्रबाट औषधि व्यवस्था विभाग औषधि व्यवसायको एउटा चाहिँ संरक्षण गर्ने संस्था हो भन्ने हिसाबले लाग्नुभयो भने हाम्रो मागहरू पुरा गर्न कुनै पनि समस्या म देख्दिनँ। हो, त्यसको अगाडि मन्त्रालयसँग, भोलि लालबहादुर मगाउने राष्ट्रपतिसँग लबिङ गर्ने कुरामा, कुराहरू गर्ने कुरामा हामी जो जोसँग जस्तो खालको सम्पर्क छ तिनी माध्यमबाट हामी अगाडि बढ्न सक्छौँ। त्यो अनुसार हामी सल्लाह गरौँला औषधि व्यवसायी सङ्घहरू बिचमा र राज्यको तर्फबाट, औषधि व्यवस्था विभागको तर्फबाट नारायण सरले जसरी हाम्रो निम्ता स्वीकारेर काठमाडौँदेखि सहरमा आएर आजको यो अवस्थामा सबैको अगाडि आज तपाईँले बाचा दिनुपर्छ, हामीलाई चाहिँ के अरे चाहिँ बोलिदिनुपर्छ कि विगतमा जे जस्ता भए पनि सबै व्यवसायहरूलाई एकीकृत गर्नको लागि र व्यवसाय र औषधि व्यवस्था विभागको बिच र व्यवसायको बिचमा मैले पुलको काम गर्छु भन्ने खालको हजुरको मुखारबिन्दबाट उद्घोष होस् भन्ने आज सबैको चाहना छ। त्यसैले साथी हो, हामीहरू जति हामी एक हुन्छौँ, एकत्रित भएर हामी अगाडि बढ्न सक्छौँ, तब मात्र हाम्रा विभिन्न खालका थिचोमिचोहरूबाट हामी माथि उठ्न सक्छौँ। र चाहे पूर्वको झापा होस्, पश्चिमको महाकाली होस्, उत्तरको कर्णाली होस्, चाहे मधेस प्रदेश होस्, जति हामी चाहिँ व्यवसाय छौँ, एक आपसमा हामी बिचको सम्बन्ध प्रगाढ हुनुपर्छ। र झापाको चाहिँ साथीलाई कुनै समस्या पर्यो भने महाकालीको, कर्णालीको र तराईको सम्पूर्ण साथीहरूको एउटै समस्या हो भने हामी अगाडि बढ्यौँ भने जसरी 15 गतेदेखि 2-3 दिन 4 दिनको बिचको हाम्रो जुन एउटा एकताबद्ध तरिकाले जुन हामी आन्दोलनमा घुम्यौँ, साङ्केतिक रूपको आन्दोलन, त्यसमा हामी जसरी हामी सफल भएका छौँ। भोलिको दिनहरूमा हामीहरू बिचमा भएका थिचोमिचाहरूलाई परास्त गर्नको लागि हामी पनि एउटा व्यवसाय गर्दाखेरि हामी राज्यको कानुन अनुसार हामी चल्न तयार छौँ, चलिरहेका छौँ। र भोलिको दिनमा अझै पनि हामीले राज्यको विरुद्धमा जनताको लागि हामी कस्तो खालको सेवा दिने भन्ने विषयमा हामी एकदम क्लियर छौँ, हामी तयार छौँ। त्यसैले अलिक त मैले बढी समय लिएँ, यसको लागि यो 52औँ साधारण सभा हामी सबै मिलेर पूर्ण रूपमा सफल गर्नेछौँ भन्ने कुराहरू राख्दै यस सभाको पूर्ण रूपमा सफलताको शुभकामना दिँदै मेरा भनाइ पनि यहीँ अन्त गर्छु। धन्यवाद। जय नेपाल, जय एनसिटी।
आइरहेका व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र यसै कार्यक्रम अनुसार यो सम्मान गरिदिनु हुनको लागि आजको यस समारोहका प्रमुख अतिथि औषधि व्यवस्था विभागका महानिर्देशक श्री नारायण प्रसाद ढकालज्यूलाई म अनुरोध गर्दछु र यो सम्मान ग्रहण गर्नका लागि हाम्रा केन्द्रीय अध्यक्ष एवं यस समारोहका सभापति श्री प्रकाश कुमार खण्डेलवालज्यूलाई अनुरोध गर्दछु र प्रमुख अतिथिज्यूलाई दोसल्ला ओढाई पूर्वक अनुरोध गर्दछु। औषधिको सदुपयोग गरौँ, प्रतिकूल असर हुनबाट बचाऊ। नेपाल औषधि व्यवसायी सङ्घ केन्द्रीय कार्यालय छत्रपाटी काठमाडौँ। सम्मान पत्र श्री प्रकाश कुमार खण्डेलवालज्यू, वीरगञ्ज पर्सा। नेपाल औषधि व्यवसायी सङ्घको 52औं केन्द्रीय वार्षिक साधारण सभाको उपलक्ष्यमा सङ्घको संस्थागत विकासको सुदृढीकरण तथा औषधि व्यवसायको उन्नयनमा निरन्तर रूपमा पुर्याउनु भएको उल्लेखनीय योगदान, समर्पण र सेवाको उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँले देखाउनु भएको निष्ठा, इमान्दारी र सक्रिय सहभागिताले सङ्घ तथा सम्पूर्ण औषधि व्यवसायी समुदायलाई प्रेरणा प्रदान गरेको छ। आगामी दिनहरूमा पनि यस्तै सकारात्मक योगदानको अपेक्षा गर्दै यहाँको उज्जवल भविष्यको कामना गर्दछु।
सम्झनामा दोस्रो तल्लाको निर्माण पनि सम्पन्न गरी सङ्घलाई सो तल्ला हस्तान्तरण पनि गरिसक्नुभएको छ। यसै गरी सम्मानकै क्रममा हाम्रा केन्द्रीय सल्लाहकार श्री विष्णुबहादुर खड्काज्यूलाई पनि दोसल्ला ओढाई सम्मान गरिदिनका लागि म प्रमुख अतिथि श्री नारायण प्रसाद ढकालज्यूलाई अनुरोध गर्दछु। श्री विष्णुबहादुर खड्काज्यू जो केन्द्रीय सल्लाहकार पनि हुनुहुन्छ, उहाँले कर्णाली प्रदेश नेपाल औषधि व्यवसायी सङ्घको त्यस्तै सम्मानकै क्रममा श्री मानुल्ला खाँज्यू तौलियावा कपिलवस्तुलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ।
यता हेरिदिनु है, यसमा हेरिदिनु।
यो सम्मान कार्यक्रममा केन्द्रीय अध्यक्षज्यूलाई पनि सरिक भइदिनका लागि म अनुरोध गर्दछु। सम्मानकै क्रममा नगरपालिका भित्रै एक कट्ठा जग्गा, करिब 30 लाख मूल्य बराबरको एक कट्ठा जग्गा नेपाल औषधि व्यवसायी सङ्घ जिल्ला शाखा बर्दियालाई डोनेट गर्नुभएको छ।
हजुर बस्नु, यता हेर्नु है, यसमा है, यसमा यता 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 हेर्नु,
र उहाँले चाहिँ विभिन्न समयमा चाहे त्यो जिल्ला शाखा होस् चाहे त्यो प्रदेश शाखा होस्, अफिस इक्विपमेन्ट्सहरू, उपकरणहरू चाहिँ सहयोग गरिरहनु भएको छ।
यता हेर्नु है, यसमा हेरिदिनु न, मोबाइलमा छोडिदिनु, यता हेर्नु, यसमा हेरिदिनु त।
साथीहरू, यो सम्मान कार्यक्रम हो, त्यसकारणले अलिकति जोरदार तालीले एवं केन्द्रीय सल्लाहकार श्रद्धेय श्री बाबुराम भट्टराईज्यूलाई शुभकामना मन्तव्य दिनुहुनका लागि म अनुरोध गर्दछु।
नेपालभरिको भन्सार गरेर आएको रेकर्ड जम्मा 5 करोडको थियो कि नेपालमा आउने भन्सार गरेर आउने औषधिको रेकर्ड 5 करोडको थियो भने आज हाम्रो रेकर्ड मेरो विचारमा केही नभए पनि 80 अरब रुपियाँको छ। त्यसमा चाहिँ लगभग आधा नेपाली औषधि उद्योगले पुरा गरिरहेछ भन्ने लाग्छ। त्यसैले गर्दाखेरि हाम्रो जुन किसिममा विकास भएको छ त्यो अनुसार हामीहरू त्यही अनुसार र औषधि व्यवसायको मर्यादा र यो औषधि व्यवसाय भनेको के हो भन्ने कुरा बुझेका व्यवसायीहरू हामी यहाँ छौँ। हामी तीन किसिमका व्यवसायीहरू यहाँ छौँ। एउटा चाहिँ हामी पुराना औषधि व्यवसायीहरू जो ओरिएन्टेसन गरेका, दोस्रो फार्मेसी सहायक र फार्मासिस्टहरू, र हामीहरूका पनि कैयौँ कुराहरू असमझदारीहरू बिचबिचमा छन्। तर हामी त अब जुन ओरिएन्टेसन गरेर आएका छौँ हामी चाहिँ अब डाइनासोर हुँदैछौँ, किन भन्दाखेरि हामी अब सिद्धिँदै सिद्धिँदै जाने हो, अब नयाँ आउने कुरा केही पनि भएन। त्यसैले गर्दाखेरिमा अब हामी बिचमा समझदारी बढाउनु पर्ने कुराहरू धेरै छन् र यसमा अहिले धेरै कुराहरू उठिसके। अहिले मैले तिनै कुराहरू दोहोऱ्याउन म त्यति चाहन्न, किनभने जसले पनि त्यही कानुनका कुरा, अस्ति आन्दोलनका कुरा गर्दा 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 यसले पनि त्यही भन्ने कि भन्ने महानिर्देशकज्यूलाई लागिसकेका हुनसक्छ। सबैले त्यो कुरा गरिसकेका भएर म त्यतातिर जान चाहन्न। त्यसको लागि तपाईँले धेरै कुरा बुझिसक्नु भएको छ, त्यसैले त्यही अनुसार गरिदिनु होला। आफ्नो अतिथि बोलाएर बोलाउने अनि जतिखेर पनि त्यही कुरा गरिरहँदाखेरि पनि धेरै राम्रो हुन्न जस्तो लाग्छ। तर एउटा कुरा के रहेछ भने यो कसै कसैको स्वभाव हुन्छ क्या, तपाईँको हाम्रो नेपालमा चाहिँ नि समग्र धेरै कर्मचारीहरूको एउटा स्वभाव के छ भन्दाखेरि सेवाग्राहीलाई कताबाट दुःख दिन सकिन्छ त्यो चाहिँ नि गर्ने। त्यो रोग चाहिँ नि हाम्रो औषधि व्यवस्था विभागमा पनि छ। त्यो रोग हटाउन हामीले सकिया छैन र हामीलाई त्यो महसुस भएको छैन कि त्यो रोगले चाहिँ धेरै जकडिएको छ। त्यसलाई कसरी हो त कम्तीमा पनि तपाईँ हाम्रो महानिर्देशकजीको हुँदाखेरि नै त्यो समस्या समाधान गरिदिएर जानुहुन्छ कि भन्ने एउटा आशा छ। मलाई यो हाम्रो पहिला पहिला एउटा भन्थ्यो क्या, तपाईँको यो संसारमा चारवटा चिज हाँस्छन् अरे, एउटा चाहिँ आमा हाँस्छिन् अरे। आमालाई एकदम प्रसव पीडा भएर एकदम आत्तिएर बच्चा जन्माउँछ, सबै मान्छे गएर चाहिँ ओहो तैँले छोरो पाइस् भनेर त्यो बाउलाई गएर सबैले अबिर लगाइदिन्छ अरे। अनि भित्र आमाले भन्छ लाइस अबिर मैले कति दुःख पाएर पाएको भन्छ अरे। त्यही भएर एउटा आमा हाँस्छिन् अरे, एउटा पृथ्वी हाँस्छ अरे क्या। अब पृथ्वी पनि कसरी हाँस्छिन् अरे भने यहाँदेखि यहाँसम्म मेरो भनेको छ, मान्छेले फिता लगाएको छ, यति आना मेरो, यति रुपियाँ मेरो, यति मेरो भनेको छ। अनि पृथ्वीले भन्छ अरे त जस्ता नाप्ने त कति आयो कति आयो। अनि त्यस्तै दोस्रो चाहिँ नि भन्छ अरे पैसा हाँस्छ अरे कि आज मसित यति पैसा छ भन्छ अरे, त जस्ता कहाँ त कतिजना कहाँ गयो कतिजना कहाँ गएर पैसा हाँस्छ अरे। एउटा चाहिँ नि यो कुर्ची पनि हाँस्छ अरे कि, त्यो कुर्चीमा बस्नु भने म के के नभए भने कुर्चीमा बस्छ अरे। त्यो कुर्चीले पनि भन्छ अरे त जस्ता त कतिजना आयो कतिजना आयो। कम्तीमा चाहिँ नि त्यो कुर्चीमा बस्ने मान्छेहरूले, त्यो कुर्चीमा बस्ने मान्छेले चाहिँ नि त्यो कुर्चीमा बसेको फल्लो मान्छेलाई सुहाएको थियो, फल्लो मान्छे ठिक थियो भन्ने हिसाबको मान्छे आउँदाखेरि हाम्रो महानिर्देशकहरू पनि धेरैजना फेरिनु भयो। त फेरिएका मात्रै अहिलेसम्म म 38 सालदेखिका महानिर्देशक जान्दछु, तीमध्ये दुईजना तिनजना बाहेक नाम दिने लायक कोही पनि छैन। त्यसैले कम्ती हाम्रो महानिर्देशकले भोलि बिहान यहाँबाट जाँदाखेरि पनि त्यो कुर्ची नाच्ने बनाइदिनु होला भन्ने मेरो हार्दिकतापूर्वक अनुरोध छ। यो के छ भन्दाखेरिमा यो जब कुर्ची हाँस्यो भने पनि त्यसले चाहिँ बहुत अप्ठ्यारो पार्छ। त्यसैले गर्दाखेरि यी कानुनहरू परिवर्तन गर्ने कुरा, यिनी कुराहरू के हुन् भन्दाखेरि हाम्रा व्यवसायीहरूलाई दुःख दिने कुरा हो। त्यसै त नेपालमा कुनै युवा बस्नै छोड्यो, बाह्र दिएपछि खुट्टा उचालिहाल्छ, यसो अलिकति बसेकालाई पनि दुःख दियो भने त्यो स्थिति के हुने हो, देशको स्थिति के हुने हो? कम्तीमा देशको परिस्थितिलाई पनि बुझ्ने गरी हामी लागेका औषधि व्यवसायीहरूलाई एउटा मानमर्दन नहुने गरी र हाम्रा समस्या पनि समाधान हुने गरी त्यसमा लागोस् भनेर मैले एउटा हार्दिकतापूर्वक अनुरोध गर्न चाहेँ। र अर्को अलिकति धेरै कुराहरू भइसकेका छन्, यहाँ छुटेका कुराहरूमा मैले एउटा कुरा के भन्न चाहन्छु भने हाम्रो एउटा यहाँ छुटेकै साथीहरूले उठाउनु भन्ने एउटा मोडर्न औषधिमा आयुर्वेदिक औषधि बेच्न नपाइने भन्ने, डाक्टर जतिले लेख्ने, लिपटुटु नराखिकन हामीलाई समस्या समाधान हुन्छ? हामीलाई चाहिँ निरी ट्याब्लेट नराखिकन समस्या समाधान हुन्छ? अब डाक्टरले लेख्छ, त्यसले चाहिँ अलिकति समस्या एउटा आइराखेको छ। त्यसैले मोडर्न औषधि र यो आयुर्वेदिक औषधिहरू पनि कम्तीमा राख्न पाउने गरी यो अलिकति हामी धेरै पटक भनिसकेपछि थोरै समस्या त समाधान भएको छ, तर कानुनी रूपमा नभएर यसतर्फ पनि अलिकति समस्या समाधान गरिदिनु हुन मैले हार्दिक अनुरोध गर्दछु। यो अर्को कुरा के छ भन्दाखेरिमा धेरैजना साथीहरू यो रिन्यू गर्न जाँदाखेरिमा यति दुःख पाएका छन्। अब कैयौँजनाले एकपटक म पनि अब औषधि व्यवसायको केन्द्रीय अध्यक्ष भएको मान्छे, अब बुटोलदेखि हाम्रो लुम्बिनी प्रदेशदेखि गुल्मी अर्घाखाँचीदेखि काठमाडौँ पुग्छ, पुगिसकेपछि त्यहाँ तिनी दुःख र झमेलाले गर्दाखेरि लौ न कसैलाई भनिदिएर हुन्छ कि भनेर उहाँहरूले मलाई फोन गर्नुहुन्छ। अब कसलाई भनेर के हुन्छ अहिलेको जमानामा? तर एउटा सिस्टम यस्तो बसालिदिनु पऱ्यो कि कम्ती त्यहाँ अनलाइन अब यहीँबाट गर्ने सिस्टम बसालिदिनु न। यति अब यो 21औँ शताब्दीमा यो युग, यो प्रविधिको युगमा अब मान्छेहरूलाई दुःख दिनु भएन, त्यसतर्फ पनि अलिकति ध्यान पुगोस् भन्ने मैले अर्को चाहन्छु। र अर्को कुरा न्युट्रास्युटिकलको कुरा चाहिँ नि न्युट्रास्युटिकलले यतिसम्म दुःख दिएको छ। मैले एउटा दुईवटा मात्रै उदाहरण दिन लागेँ। अस्ति म काठमाडौँ जाँदै थिएँ, हाम्रो एकजना, मैले डाक्टरको नामै भनौँ, हाम्रो चाहिँ एउटा नेफ्रोलोजिस्ट हुनुहुन्छ, भैरव मेडिकल कलेजमा पढ्नुहुन्छ, कृष्ण अग्रवाल भन्ने। उहाँसँगै एयरपोर्टमा गयो, सँगै टिकट काटियो। उहाँले मलाई के भन्नुभयो भने औषधि त बडा समस्या भयो दाइ भनेर के भन्नुभयो। के भयो भन्दाखेरिमा उहाँले एउटा चाहिँ नि उहाँको नेफ्रोको समस्या भएको, डायलिसिस भएको छ, एउटा इन्टास कम्पनीको औषधि लेख्नुभएछ। त्यो मान्छेले इन्टासकै औषधि लिएर गएर खायो। उहाँले औषधि पनि फोटो देखाउनु भएको थियो, त्यो पऱ्यो भने मैले हाम्रो महानिर्देशकलाई पनि भेट्नुहोस् है भनेको थिएँ भन्नलाई, मैले उहाँलाई भेट्नु भेट्नु पनि थाहा भएन। अस्ति उहाँहरू यो फिजिसियनहरूको सम्मेलनमा उहाँ जानुभएको थियो। अनि उहाँले त्यो औषधि 3 महिनासम्म खाँदाखेरि यहाँ पनि त्यो बिरामीलाई सन्चो भएन। किन सन्चो भएन? डायलिसिस राइट छ, सबै छ। त्यसपछि उहाँले त्यो इन्टासको म्यानेजरलाई बोलाउनु भएछ, यो औषधि किन सन्चो भएन भनिसकेपछि फेरि त्यो इन्टासकोले हाम्रो च्यानलबाट आएको खुवाउनुहोस्, कहाँ किनेको भन्दा फल्ना ठाउँमा भन्ने कुरा भइसकेपछि अब त्यो इन्डियातिरबाट कतै ल्याएको हो कि भन्ने पनि लाग्यो। अनि त्यसपछि उहाँले त्यो म्यानेजरले जुन उत्पादन दियो, दिइसकेपछि तिनले खाएपछि 1 महिनामा पुरै बिरामी रिकभर भयो। त्यसपछि डाक्टर साहबले त्यसको चाहिँ नि क्युआर पनि रहेछ, क्युआर लेखेर सबै गरेर म्यानेजर मार्फत उसमा कम्पनीमा पठाउनु भयो। कम्पनीमा पठाउँदाखेरिमा सबै हेर्दाखेरिमा उसले के भने यो हाम्रो औषधि होइन, क्युआर त हाम्रो राखेछ तर यो हाम्रो कम्पनी होइन, यो नक्कली रहेछ भनेर भन्यो। अस्ति मैले एउटा समाचार सुनेको थिएँ, काठमाडौँ इन्डियामा चाहिँ एउटा गोदामभरि एलेग्रा भेटियो भनेर पनि एउटा तपाईँहरूले पढ्नुभयो होला।
त्यहाँ नक्कली बनाउनु त्यस्तो छ र एउटा च्यानल यस्तो छ कि बोर्डर खुलाको भए भएर तपाईँको पुरै यहाँ एकपालि चाहिँ ब्रुसेट औषधि पनि इन्डियनले बनाएर यहाँ चितवनसम्म ल्याएको इतिहास छ। त्यसले गर्दाखेरि पनि हामीलाई एउटा समस्या भएको छ। पछि चाहिँ त्यो के भयो भन्दाखेरि त्यो औषधि नै हेर्दा सेम छ, कुनै फरक छैन, उहाँले फोटो राख्नु भएको छ। यी समस्याहरू पनि छन्, यी तपाईँ हामीहरू मिलेर गर्ने समस्याहरू हुन्। यी समस्या छन्, नत्र भने यसले चाहिँ एउटा धेरै बिरामीहरूलाई समस्या पारेको छ। मैले एउटा बुझाउनु चाहेँ। र अर्को कुरा न्युट्रासिटिकलको, डाक्टर साहबले न्युट्रासिटिकल लेख्नुहुन्छ, हाम्रो जसरी भए पनि आएकै छ, आउनेले दुई चार पैसा फाइदा आउने हाम्रो व्यवसायहरूले पनि राख्नै पर्यो। त्यसले गर्दाखेरि यहाँ कम्तीमा मेरो हार्दिकतापूर्वक अनुरोध छ, के के चाहिने अरू चाहिने जसरी हुन्छ हामीले कन्ट्रोल गरौँ र जति बनाउनु पर्ने त्यो चाहिँ हामी नेपाली उद्योगहरूलाई बनाउन दिउँ न। कम्तीमा उहाँहरूले त आरएनडी राम्ररी गर्नुहुन्छ, क्वालिटीको छ। अहिले त के छ भने यो नामको यति बनाइदिए भनेर अर्डर दिए, अर्को 2-1 महिनामा औषधि आउँछ, न आरएनडी गरेको छ, न क्युए गरेको छ, न के क्युसीको राम्रो रिपोर्ट छ, न के छ। त्यसले गर्दाखेरिमा धेरैजना मान्छेहरू चाहिँ फसेको स्थिति छ। त्यसले गर्दाखेरि हामी व्यवसाय पनि जतिखेर औषधि व्यवस्था विभागको मान्छे आउने गरेर तर्सिनु पर्ने र समस्याहरू यसले चाहिँ धेरै जटिल बनाएको छ। यसको बारेमा धेरै पटक छलफल पनि भएको छ, तर यो निर्णयमा पुग्न सकेनौँ। त्यसैले गर्दा यसलाई निर्णयमा पुग्ने गरी हामी लागौँ भनेर मैले भन्न चाहन्छु। र यो अहिले चाहिँ अलिकति मैले कता कता हाम्रो एक दुईजना साथीहरू जानुभयो, ओरिएन्टेसन गरेको लागि होलसेल दर्ता गरिदिएन भनेर, पछि यो हो भने यो पनि एकदम एकदम हाम्रो महानिर्देशकजीको नोटिसमा रहोस्, कहीँ तपाईँको कर्मचारीले दुःख दिएको हुनसक्छ, यो त कानुनमा त गएको कुरालाई यसरी चाहिँ दुःख नदियोस् भनेर पनि मैले अलिकति यो कुरा नउठेको भएर मैले अलिकति यहाँहरूको बिचमा राख्न चाहेँ। अनि यो एउटा अर्को समस्या मैले के देखाएको छु भने यो अनलाइन सप्लाई यो फार्मेसी सेवाले पनि एउटा समस्या आएको छ। अब घर घर फोन गर, यति नम्बरमा गर, मैले ल्याइदिन्छु भन्ने, कस्तो औषधि जान्छ, के हुन्छ, यसलाई पनि एउटा कसरी व्यवस्थित गर्न सकिन्छ। अब अहिलेको जमानामा नदे भन्न पनि देखिने स्थिति छैन र दिँदाखेरि पनि त्यसले विकृतिहरू धेरै ल्याएको स्थिति छ। त्यसैले गर्दाखेरिमा त्यसतर्फ पनि धेरै राम्रो होस्। अर्को कुरा चाहिँ के छ भने हामी अब जमाना अनुसार अगाडि बढ्नुपर्छ। जिपिपीको लागि हाम्रो महानिर्देशकज्यू धेरै पटक कोसिस पनि गर्नुभएको छ। त्यसैले गर्दाखेरि अब जिपिपीका तालिमहरू पनि हामीले लिनु पर्यो। औषधि व्यवस्था विभागले पनि जिपिपीको तालिम जताततै गराएर सकेसम्म अब जति सकिन्छ त्यति जिपिपी स्ट्यान्डर्डका औषधि हाम्रा दोकानहरू पनि हामीले व्यवस्थित गर्दै जान पर्ने मैले देखेको छु। त्यसैले गर्दाखेरिमा आज औषधि उत्पादक सङ्घको सर पनि हामी त्यहाँ सँगै बसेको थियौँ, अध्यक्षजी हुनुहुन्छ। हामी औषधि व्यवसायी सङ्घ र हामी मिलेर यो गुणयुक्त असरयुक्त जनसुरक्षित औषधिको लागि के के गर्न सकिन्छ त्यो गरौँ भनेर भन्नुभएको छ। त्यसको लागि हामी चाहिँ तपाईँहरूसँगै सहभागिताको लागि हामी सधैँ छौँ। म औषधि व्यवसाय सङ्घको केन्द्रीय अध्यक्षबाट निवर्तमान भइसकेपछि हामीले एउटा चाहिँ महासङ्घ बनाउने कि भनेर पनि एउटा विधान पनि बनाएको, त्यो मेरै नेतृत्वमा एउटा विधान पनि हामीले तयार गरेका छौँ। तर पछि चाहिँ हामीले 9वटा संस्था मिलेर हामीले चाहिँ एउटा विधान बनाउने र त्यसलाई चाहिँ एउटा महासङ्घको रूपमा जाने भनेको छौँ। त्यसको लागि पनि अझै पनि अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ। र अरू कुराहरू यहाँ धेरै कुराहरू उठिसकेको भएर साथीहरू अब साँझ पनि पर्दैछ। यो बेलामा सौरामा घुमाउँला भनेर आउनुभएका साथीहरूलाई यहाँ भित्र राखेर भाषण मात्रै खुवाएर पनि हुने कुरा केही छैन। धेरै कुराहरू हाम्रो अब महानिर्देशकज्यूले भन्नुहुनेछ भन्दै यहाँलाई मलाई जुन सम्मानका साथ यहाँहरूले चाहिँ नि मलाई बोलाएर दुई शब्द दिने यो शुभकामना दिने अवसर दिनुभयो र सम्मान गर्नुभयो, त्यसको लागि पनि हार्दिक आभार व्यक्त गर्दै म यहाँहरूबाट बिदा हुन्छु। नमस्कार, धन्यवाद।
पूर्व केन्द्रीय अध्यक्ष एवं केन्द्रीय सल्लाहकार बाबुराम भट्टराईज्यू, अब नेपाल औषधि व्यवसायी सङ्घका निवर्तमान अध्यक्ष आदरणीय श्री मृगेन्द्र मेहर श्रेष्ठज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि अनुरोध गर्दछु।
सम्पूर्ण अतिथिगणहरू, प्रदेशका अध्यक्षज्यूहरू, केन्द्रीय कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरू, विभिन्न प्रदेश जिल्लाबाट पाल्नुभएका सम्पूर्ण व्यवसायी मित्रहरूलाई मेरो स्वयंको तर्फबाट म चेम्बरको म अनुरोध गर्न चाहे। नेपाल औषधि हरेक कुना काप्चामा हामीले औषधि उपलब्ध गराउँदै आइरहेको यहाँहरू समक्ष पुनः एकचोटि स्मरण गराउन चाहन्छु। देशको हरेक असहज परिस्थितिमा, देशमा भूकम्पको अवस्थामा, देशको चाहिँ नाकाबन्दीको अवस्थामा, देशको अब हालसालै भएको जेनजीको आन्दोलनमा समेत हामीले औषधि पसलहरू खुला गरी औषधि सहज ढङ्गले उपलब्ध गराउँदै आइरहेको अवस्था छ। तर दुःखको कुरा के छ भन्दाखेरि जेनजी आन्दोलनमा हाम्रा औषधि व्यवसायीहरूको थुप्रै धनजनको क्षति भएको पनि म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। त्यही दौरानमा नेपाल चेम्बर अफ कमर्सबाट पनि के कति व्यवसायीहरूको धनजनको क्षति भएको छ लेखाजोखा गरी अर्थ मन्त्रालयमा गई सोको विवरण दिने भनेर जुन जमर्को कसेको थियो, त्यही दौरानमा हाम्रो औषधि व्यवसायतर्फबाट पनि जुन धनजन क्षति भएको हामीले डाटा राखेका थियौँ। तर अहिलेसम्म कुनै पनि चाहिँ के भन्दाखेरि त्यहाँबाट हामीलाई जानकारी नआएको पनि यहाँहरूलाई म जानकारी गर्न चाहेँ। आशा गरौँ आगामी दिनमा यसमा केही राज्यले पहल गर्छ कि भन्ने आशा र विश्वास लिउँ। अब थुप्रै कुराहरू आइसके, मैले धेरै कुराहरू राख्न चाहेँ। किन भनेर भन्दाखेरि सबैले यो थुप्रै आन्दोलनका कुराहरू आइसकेका छ। जुन व्यवसायीको समस्या, अब व्यवसायीको समस्या भन्ने हो भने करिब करिब 28 वर्ष भयो यो संस्थामा म निरन्तर लागेर हिँडेको, भन्दा भन्दै अब त के भन्दाखेरि अब हाम्रा अभिभावक नारायण सरलाई त कण्ठै छ, किनभने मृगेन्द्रले अब सुरु गर्नु लाग्यो भनेर। तर आज म त्यति चाहँदैन, दुई चारवटा कुरा मात्र, किनभने उहाँ हाम्रो अभिभावक हुनुहुन्छ, सबै उहाँलाई थाहा छ। किन भन्दाखेरि उहाँको हातमा पनि मात्र नहुने रहेछ, तर भएको दुई चारवटा हाम्रा समस्याहरूलाई समाधान गरिदिनको लागि उहाँकै हातमा भएको चाहिँ गरिदिनको लागि मैले उहाँलाई विनम्र अनुरोध गर्न चाहेँ। जुन आज हामी व्यवसायीहरू धाराशायी भएको अवस्था पनि छ, किन भन्दाखेरि बिमाका व्यवसायका रकमहरू थुप्रै चाहिँ राज्यबाट प्राप्त नभएको अवस्था छ। यदि औषधि व्यवस्था विभागबाट यो जुन रकम लिनुपर्ने हाम्रो व्यवसायीहरूको उपलब्ध गराउनको लागि यसमा सहजीकरण गरिदिनको लागि पनि अनुरोध गरेँ। र हामी 52 वर्षौँदेखि यो निरन्तर सेवा दिइरहेको अवस्थामा यदि राज्यको बिमाबाट औषधि खरिद गर्नको लागि हाम्रा औषधि पसलहरूबाट पनि खरिद गर्न व्यवस्था मिलाइदिनु हुनको लागि पनि मैले अनुरोध गरेँ। यी यस्ता कारणले गर्दाखेरि हाम्रा मित्र राष्ट्र भारत भनौँ या चाइना भनौँ, जीएसटी दिन प्रतिदिन बढ्दै गइरहेको छ। हाम्रा राज्यको नीति नियमले गर्दाखेरि हाम्रो जीएसटी हामी व्यवसायीहरू झन् झन् धराशायी हुँदै गइरहेको अवस्था छ। ब्याङ्कमा पैसा थुप्रेको थुप्रेकै छ, तर किन भन्दाखेरि आज व्यवसायीहरू धाराशायी भएर विभिन्न नीति नियमका कारणले गर्दाखेरि विस्थापित हुनुपर्ने अवस्था सिर्जना भएको छ। पक्कै पनि राज्यले यसलाई ध्यान पुर्याउनुपर्छ भन्ने हाम्रो यसमा चाहिँ व्यवसायीहरूको मान्यता छ। अब म दुई चारवटा कुरा मेरा आदरणीय अभिभावकज्यूलाई राख्न चाहेँ। केन्द्रीय अध्यक्षज्यू अलिकति ध्यान पुर्याई सुनाइदिनु हुन पनि मैले यहाँलाई अनुरोध गरेँ। सबभन्दा पहिले त मैले सुरुदेखि बोलेर हिँडेका थिएँ, हाम्रो जुन हस्पिटल फार्मेसी र हाम्रो व्यवसायमा औषधि बिक्री वितरण गर्दाखेरि जुन मूल्य फरक आइरहेछ टेन्डर बापत हस्पिटल फार्मेसीले बेच्ने र हामीलाई बेच्ने, यदि भित्र बेच्ने पनि एमआरपी 7 रुपियाँ, हामीले बेच्ने पनि 7 रुपियाँ, तर 7 रुपियाँ एमआरपीको 2 रुपियाँले हस्पिटल फार्मेसीले बेच्छ, तर हामीले 7 रुपियाँमा बेचेको छ। यसलाई निकास दिनलाई इन्स्टिट्युसनल सप्लाई लेखिदिनु पर्यो भनेर बारम्बार किन भनेर भन्दाखेरि हामीले अनुरोध गर्दै आइरहेको अवस्था छ। यसलाई कार्यान्वयनतिर लगिदिनु हुनको लागि म नारायण सरलाई अनुरोध गर्न चाहेँ। यही दौरान अर्को पनि अनुरोध के गर्न चाहेँ भनेर भन्दाखेरि अनुरोध यो हालसालै मात्र कहाँ कहाँ मिडिया मार्फत या दुनियाँ मार्फत आइरहेछ, रिजर्भ एन्टिबायोटिक औषधि व्यवसायीले बेच्न नपाउने। देशको भौगोलिक अवस्था, देशको कुना काप्चामा हस्पिटल नभएको, आज चाहिँ के भन्दाखेरि औषधि खान खाने र औषधि युज गर्न पाउने हाम्रो नैसर्गिक अधिकार बिरामीलाई आज हनन भइरहेको अवस्था छ। तपाईँ त्यो लाइफ सेभिङ यो रिजर्भ एन्टिबायोटिक बजारमा जुन कुना काप्चा गाउँमा नपाएको अवस्था हामीले सुन्नमा आएको हुनाले यसलाई चाहिँ के भनेर भन्दाखेरि सहजै हामी व्यवसायीहरूले पनि उपलब्ध गराउने व्यवस्था मिलाइदिनको लागि सम्पूर्ण 30,000 व्यवसायीको तर्फबाट हाम्रा अभिभावकज्यूलाई अनुरोध गरेँ। किन भनेर भन्दाखेरि यो एन्टिबायोटिकहरू बजारमा र हस्पिटलमा बाहेक नपाएको हुनाले हामीले बेचबिखन गर्नको लागि पुनः पहिले जस्तै कायम गर्नको लागि मैले अनुरोध गर्न चाहेँ। अर्को जुन जल्लो बल्लो समस्या अघि धेरै वक्ताहरूले पनि भन्नुभयो, बागमती प्रदेशका अध्यक्षज्यूले पनि भन्नुभयो, मेरा निवर्तमान अध्यक्षज्यूले पनि भन्नुभयो, मैले पनि यो बारम्बार उठाएर आएको विषय नै हो। औषधि ऐन 2035 को दफा 17 मा बकाइदा के लेखिरहेछ भने औषधि पसल खोल्नको लागि फार्मासिस्ट वा तालिम लिएका व्यक्तिले औषधि पसल खोल्न सकिनेछ भनेर औषधि ऐन 2035 मा बकाइदा लेखिरहेछ। तर हालसालै भनौँ या यो 1-2 वर्ष पहिलेदेखि के आइरहेछ भने होलसेल खोल्नलाई फार्मासिस्ट अनिवार्य चाहिने भनेर जुन प्रावधान दर्ता शाखामा जुन प्रावधान लगाएर औषधि पसल खोल्न वञ्चित गरेको छ, म नारायण सरलाई यस विषयमा पनि एकपटक उहाँलाई सबै थाहा नभएको पनि हुनसक्छ, तर पसल दर्ता शाखाबाट अर्कै गरिरहेछ, माथि चाहिँ उहाँलाई जानकारी पनि नभएको हुनसक्छ। तर हामीले बारम्बार उहाँलाई यो विषयमा पटक पटक अनुरोध पनि गरेका थिएँ। म नारायण सरलाई यसमा पनि एकपटक ध्यान पुर्याइदिनु हुनको लागि अनुरोध गरेँ, किनभने हामीले मिडिया मार्फत बारम्बार सुन्दै आइरहेको छौँ। गाउँघरतिर 200 किलोमिटर के 200 मिटर हिँडेर पनि प्यारासिटामोल किन्न अभाव छ भन्ने जताततै मिडिया मार्फत पनि सुन्नमा आएको छ। यसलाई चाहिँ के भनेर भन्दाखेरि जब पसलहरू खोल्नै नपाएपछि त्यो व्यक्तिले कसरी चाहिँ त्यहाँको बिरामीले औषधि पाउन सक्छ, यसमा पनि किनभने देशको 21औं शताब्दीमा नैसर्गिक अधिकार सबैको औषधि खाने त्यो छँदैछ, त्यसलाई पनि ध्यान पुर्याइदिनु हुनको लागि मैले अनुरोध गरेँ। अर्को मैले एउटा चाहिँ के भन्दाखेरि खुसीको खबर पनि यहाँहरू समक्ष के राख्न चाहेँ भनेर भन्दाखेरि हाम्रो करिब करिब 80-85% औषधिहरू मित्र राष्ट्र भारतबाट आयात गर्छ। हालसालै जिडिपी यो के यो जिएसटी त्यहाँ नलागेको अथवा त्यहाँ तल झरेको 5-7% लगाउने भएकोले केही मूल्यहरू औषधिमा कम भएको पनि मैले यहाँ चाहिँ राख्न चाहेँ। कुनै कुनै प्रडक्टहरूमा अहिले कम भएर आएको, तर कुनै कुनै छापामा औषधि व्यवसायीहरूले यति नाफा कमायो, औषधिको मूल्य यहाँ त्यहाँ भनेर लेखेको पनि हामीले पढ्न पायौँ। तर यो पुरापुरै गलत र थाहै नभइकन मिडियाले औषधिमा जथानाम जुन प्रचारबाजी गर्नेछ त्यसमाथि औषधि व्यवस्था विभागलाई पनि टिक्का टिप्पणी यो मूल्य विषयमा गरेको हामीले पढ्न पायौँ। जब चाहिँ के भन्दाखेरि यो विषयमा थाहै नभइकन त्यत्तिकै चाहिँ के भन्दाखेरि सस्तो लेख्नुहुन्न भन्ने पनि नेपाल औषधि व्यवसायी सङ्घको धारणा छ। अब मिडियाका साथीहरू छ छैन थाहा भएन, यदि छ भने यसमा यदि कुनै जानकारी औषधि सम्बन्धी मूल्य सम्बन्धी जानकारी यदि यहाँहरूलाई चाहिएको खण्डमा हामी दिन सक्छौँ। हामी ठोकुवाका साथ भन्न सक्छौँ, नेपाल औषधि व्यवसायी सङ्घले एमआरपी भन्दा एक पैसा बढी लिएर तपाईँ पूर्वमा किन्नुहोस् पश्चिममा किन्नुहोस्, एक पैसा बढी नलिकन बेचिरहेको अवस्था छ। यो हेक्का राख्नुहोस्, यो सबैले ध्यान दिनुपर्ने अवस्था छ। अब म धेरै भन्न चाहेन। अब अर्को एउटा समस्या पनि थपिदिइहाल्नु सर, भन्दा भन्दै अब सर थाके। अर्को यो हाम्रो आयातकर्ताहरूको पनि एउटा समस्या छ सर, सरलाई यो पुरा जानकारी छ। अब यो घरभित्र चाहिँ नबोले कहाँ बोल्ने, अहिले नबोले कहिले बोल्ने, त्यसैले उहाँको अलिकति ध्यान आकर्षण गर्ने। जुन यो एमआरपीको समस्या छ, हामीले करिब करिब 15 वर्ष पहिले आयात इम्पोर्ट सिफारिस लिँदाखेरि त्यो प्रमाणपत्रमा एमआरपी 14 रुपियाँ लेखा छ भने अहिले आएर केही अब देशको विभिन्न अवस्थाका कारण, किन भन्दाखेरि जुन मित्र राष्ट्रबाट हामी आयात गर्छौँ मूल्य बढ्या बढै छ, हामीले बनाउने होइन, त्यहाँ भएको एमआरपी नै यहाँ कायम गरिदिनु पर्यो। किन भनेर भन्दाखेरि अब त्यो बारम्बार हामीलाई यो चाहिँ के भन्दाखेरि प्रडक्ट दर्ता गर्दाखेरि अब पहिलेको गरेकै एमआरपीमा चाहिँ तपाईँ यो चाहिँ नवीकरण गर्नुहोस्, यी इत्यादि गर्ले गर्दाखेरि हामीले प्रयास गर्दा गर्दै पनि अहिलेसम्म पनि यो विभिन्न कारणले छ। अब म त्यसमा चाहिँ जान चाहेन। त्यसैले मैले उहाँलाई यो के अनुरोध गर्न चाहेँ भन्दाखेरि यहाँ हजुरभन्दा सबै यहाँले विज्ञ छ, यो विषयमा पनि यदि हुनसक्छ भने जुन यो समस्या छ यो समस्यालाई निराकरण गर्न मैले अनुरोध गरेँ। लास्टमा एउटा चाहिँ मैले के भन्न चाहेँ भनेर भन्दाखेरि यो जुन हामी स्वदेशी कम्पनीहरू करिब करिब 71-72वटा यहाँ सञ्चालनमा छन्, त्यसमध्ये अरबौँ चाहिँ लगानी यो औषधि क्षेत्रमा यो कम्पनीमा रहेको छ। हामीले बारम्बार पहिले पनि रिक्वेस्ट गरेका छौँ, किन भन्दाखेरि अब साँच्चै नै कन्ट्याक्ट म्यानुफ्याक्चरिङमा जानुपर्छ। यसमा एपोनका अध्यक्षज्यूले पनि अघि भनिसक्नु भएको छ। यदि साँच्चै नै यही प्रडक्ट बन्छ भने हामी किन नबनाऊ? कन्ट्याक्ट म्यानुफ्याक्चरिङ मार्फत यो 21औँ शताब्दीमा यदि चाहिँ मित्र राष्ट्रहरू सबैमा गर्न सक्छ र हुन्छ भने यसलाई चाहिँ के भन्दाखेरि अगाडि बढाउनको लागि पनि मैले यहाँलाई चाहिँ अनुरोध गरेँ। अब म धेरै समस्या राख्न चाहेन। अन्तमा यो जुन मलहरूमा औषधिहरूको जुन बेचबिखन भइरहेछ, अब जनशक्ति कम छ, ठिक छ, औषधि व्यवस्था विभागमा आजभोलि मलहरूमा पनि औषधिहरू किन्न पाउँछ। औषधि जस्तो संवेदनशील वस्तु मलहरूमा बेच्ने या नबेच्ने यो पनि आज प्रश्न चिन्ह खडा भएको छ। ठाउँ ठाउँमा थमेलतिर जानुहोस्, तपाईँको यो पेन किलरदेखि लिएर एन्टिबायोटिकदेखि लिएर ठाउँ ठाउँमा छ्यापछ्याप्ती पाउँछ र बाहिरको त मलाई त्यति जानकारी भएन। त्यसैले यसमा पनि अलिकति ध्यान पुर्याउनु पर्छ जस्तो चाहिँ, किन भन्दाखेरि मिडियाले भोलि केही कथम कदाचित भएन औषधि व्यवसायीहरूले यो गर्यो, औषधि व्यवसायीहरूले त्यो गर्यो भनेर गर्नुभन्दा यी यस्तो क्षेत्रमा पनि औषधि बेचबिखन गर्न दिने या नदिने यसमा पनि ध्यान पुर्याउनु पर्छ भन्ने मैले चाहिँ अनुरोध गरेँ। अन्तमा आजको यो 52औँ साधारण सभा सफलताको कामना म स्वयंको तर्फबाट, नेपाल चेम्बर अफ कमर्सको तर्फबाट र औषधि व्यवसायी सङ्घको निवर्तमानको अध्यक्षको तर्फबाट सफलताको कामना गर्दै आफ्नो छोटो मन्तव्य यहीँ राख्दै बिदा हुन चाहन्छु। जय हिन्द।
अब हामी शुभकामना मन्तव्यको पनि अन्ततिर आइपुगेका छौँ र अब म औषधि व्यवस्था विभाग वीरगञ्ज शाखाका कार्यालय प्रमुख श्री शम्भु शाहज्यूलाई छोटो मिठो आफ्नो शुभकामना मन्तव्य राखिदिनका लागि शम्भुजीलाई अनुरोध गर्दछु।
मञ्चमा अलिकति ढिलो आइयो किनकि कार्यक्रम काठमाडौँमा पनि थियो र त्यहाँबाट सकिने बित्तिकै निस्केको, अब बाटोको कारणले गर्दा अलिक ढिलै आइपुग्यो। धेरै कुरा त पूर्व वक्ताहरूको सुन्न सकिएन, यद्यपि के के कुराहरू यहाँ बस्दै गर्दाखेरि चाहिँ सुन्ने अवसर प्राप्त भयो मञ्च। तर पनि वीरगञ्ज शाखाको अधिकारभित्र यो चितवन पनि पर्ने हुँदा र यहाँहरूले मलाई अघि केही वक्ताज्यूहरूले पनि भन्नुभयो कि दुःख दिने नवीकरण दर्तामा भने यस्तो पक्कै पनि छैन। त्यस्तो छ भने एकचोटि यहाँहरूकै सदस्यज्यूहरूलाई वीरगञ्ज शाखामा सोध्नुहोला र हेर्न आउनुहोला सेवाग्राहीलाई कसरी सर्भिस दिइन्छ भन्ने कुरा चाहिँ एकचोटि वीरगञ्ज शाखा आएर चाहिँ यहाँहरूले हेर्नुहोला। र हामीले प्रयास गरेका छौँ कसरी हुन्छ सेवाग्राहीलाई चाहिँ मैत्रीपूर्ण वातावरणमा सर्भिस छिटोभन्दा छिटो दिने भनेर, र सँगसँगै विभिन्न व्यावहारिक पक्षहरूलाई पनि हामीले हेरेरै हिँडेका छौँ। किन भन्दाखेरि हामी स्टेक होल्डर हौँ, यहाँहरू हामी सबै परिवार जस्तै हो। परिवारभित्र धेरै मानिस हुन्छ, मानिसहरू बिचमा चाहिँ सबैको आफ्नो आफ्नो विचार अलग अलग हुन्छ र जब विचार अलग हुन्छ मतभेद अवश्य हुन्छ। त्यसैले मतभेद भए पनि मनभेद हुनु हुँदैन। मनभेद नभएपछि कुनै पनि कुराहरू छ भने बसेर त्यसलाई समाधान गर्न सकिन्छ। र रह्यो कुरा मेरो शाखाबाट सर्भिस दिने कुराहरूमा, त्यसमा यहाँहरूले देखिसक्नु भएको छ। आगामी दिनमा पनि यसलाई निरन्तरता हुनेछ। केही इस्युहरू छ जसमा गाँठो फुकाउनु पर्नेछ, र त्यसमा चाहिँ महानिर्देशकज्यूले यहाँ भन्नु नै हुनेछ र सँगसँगै अस्तिको इस्युहरू थियो, दफा जुन हाम्रो संशोधन भएर आयो त्यसले गर्दाखेरि चाहिँ यहाँहरूलाई अलिकति कठिनाइ भएको छ। त्यो पनि त्रिपक्षीय वार्ता भएर मन्त्रालयमा त्यहाँ बसिरहेको छ र त्यो भोलिका दिनमा आयो भने त्यो अनुसार हुने नै छ। तर यति भन्दै गर्दाखेरि यहाँहरूले त अब संशोधनको लागि चाहिँ धेरै नै आन्दोलनै गर्नुभएको छ। मलाई चाहिँ कोही कोही बेला मेरो विचारमा भन्नुहुन्छ भने विचार मात्रै राखेँ, किनकि वार्ता भइसकेको छ त्यहाँनिर। त्यसो हुँदा यो पहिला मलाई के हुन्थ्यो भने ताप्लेजुङबाट कोही व्यक्ति चाहिँ नवीकरण गर्न आउँथ्यो विराटनगरमा, उसले 500 रुपियाँ नवीकरण तिर्नको लागि 5000 10,000 खर्च भएर गाडी भाडा तिरेर आउँदा उसको समय व्यतीत भएको देख्दाखेरि चाहिँ यो 5 वर्ष गर्न पाए कति आनन्द हुन्थ्यो होला भन्ने चाहिँ लाग्थ्यो कि। किन भन्दा औषधि व्यवस्था विभागमा पनि रिसोर्सको कन्स्ट्रेन्ट छ, जनशक्तिको कमी छ, कार्यालय पनि 3वटा मात्रै छ, एउटै जिल्लाले 20वटा जिल्ला हेर्नुपर्ने पनि भएको छ एउटा शाखाले। त्यसो हुँदाखेरि चाहिँ यो चाहिँ अलिकति लामो हुन पाए राम्रो हुन्थ्यो भन्ने लागेको थियो। तसर्थ त्यही अनुसार बढेर आयो, बढेर आएपछि राम्रो पक्ष पनि आयो। अब त्यो सँगसँगै यहाँहरूलाई चाहिँ अप्ठ्यारो भएको विषय भनेको खारेज भयो, त्यसको कारणले गर्दाखेरि चाहिँ यहाँहरूले आन्दोलन गर्नुभयो भने त्यसलाई पनि त औषधि व्यवस्था विभागबाट सहजीकरण भएकै छ, त्यही नामबाट दर्ता भएको छ, त्यही ठेगानामा दर्ता भएको छ। अब हुँदा हुँदा हामीले त पहिलाकै त्यही रबर नम्बर यो रबर नम्बरबाट भएको भनेपछि यसलाई खारेज गरेर फेरि तपाईँहरू एक एक वर्षमा नवीकरण गर्न आउने त्यो ताप्लेजुङवासीलाई पनि सोचिदिनु होला, त्यो सिन्धुलीवासीलाई पनि सोचिदिनु होला। त्यसैले यो खारेज हुँदाखेरि तपाईँहरूले नै हरेकचोटि यो विभागमा आएर नवीकरण गर्न आउनुपर्ने हुन्छ। त्यसो हुँदाखेरि कुन पक्षले हुन्छ राम्रो पनि भएको छ, यसलाई राम्रो तरिकाले पनि हेरौँ र यसले चाहिँ अवश्य पनि फाइदै पुर्याएको छ। किन भन्दा अब त 3 वर्ष नआउने ढुक्क भएपछि र अर्को नवीकरण गर्ने समय पहिल्यै राखिदिएको छ, त्यसपछि पनि डबल दस्तुर तिरेर 1 महिना छ। अलिकति हामीले पनि यसलाई चाहिँ ध्यान दियौँ भने यो त समयमै भइहाल्छ नि। त्यसो हुँदा ठुलो इस्यु होइन, यसलाई हामीले नै सल्भ गर्न सक्छौँ। यद्यपि अब आउने दिनमा चाहिँ त्यसलाई कुन मार्फतबाट मन्त्रालय स्तरीयबाट चाहिँ त्यहाँ सम्बोधन हुन्छ ठिकै छ, र मैले यही भन्न चाहेँ। र यो आजको 52औं वार्षिक साधारण सभाको चाहिँ सफलताको कामना गर्दै आफ्नो भनाइ यहीँ राख्छु। धन्यवाद।